कृषिलाई हामी अहिलेसम्म इन्डस्ट्रीको रूपमा दिन सकेका छैनौँ। त्यो उद्योग हो कृषि एउटा, र त्यसलाई ग्रोथ इन्जिन पनि भन्छ। त्यो ग्रोथ इन्जिनलाई हामी केही गर्न सकेका छैनौँ। त्यसैले कृषिमा आकर्षण गराउन के गर्नु पर्यो, अत्याधुनिक प्रविधिको प्रयोग गर्नु पर्यो। कृषिमा युवाहरूलाई सिकाउनु पर्यो, तालिमहरू दिएर अत्याधुनिक कृषिमा लगाउने। मल, बिउ र कीटनाशक बेलामा सरकारले उपलब्ध गराउन सकेका छैन, त्यसैले त्यो बेलामा उपलब्ध गराउनु पर्यो। र सिँचाइ जुन अब आकाशे भरमा खेती हुने अवस्था छैन देशमा, वातावरण बिग्रेकोले, यो हामी पर्यावरणसँग जुन हामी खेलवाड गऱ्यौँ। त्यसैले बोरिङहरू चलाउन, डिप बोरिङहरू आदि इत्यादि कृषिमा प्रयोग गर्न जुन विद्युतको सप्लाई दिन्छ नि, सकिन्छ भने निःशुल्क, सकिँदैन भने एकदमै न्यूनतम, म त भन्छु अझ 1 रुपियाँ।
ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। स्वदेशमै रोजगार सिर्जना गर्न के गर्नुपर्ला तपाईँको विचारमा?
धन्यवाद परिजी। म एउटा कानुन व्यवसायी भएको नाताले गर्दाखेरि मेरो नाम चाहिँ दुर्गा प्रसाद पोखरेल हो। म मोरङमा कानुन व्यवसाय गर्छु। मूलत अहिले यो त्यसमा चाहिँ रोजगार सिर्जनाको लागि चाहिँ हामीले धेरै कामहरू गर्न सक्छौँ। जस्तै नेपालमा अहिले उद्योग कल कारखानाहरू सबै बन्द छन्। ती कल कारखानालाई चाहिँ अब सरकारले जस्तो करको कुराहरूलाई चाहिँ छुट गरिदिएर भएर पनि र जुन उद्योगलाई चाहिँ एउटा प्रोत्साहन गरेर तिनीहरूलाई के छ भनेदेखि चाहिँ एउटा रोजगारीको अवसर बढाउन सकिन्छ। त्यसै गरी कृषिमा चाहिँ एउटा के हुन्छ भनेदेखि कृषिका लागि पनि एउटा आधुनिक एउटा के छ भनेदेखि व्यवसाय गर्ने खालका कुराहरूलाई पनि त्यो पनि एउटा प्रवर्धन गर्न सकिन्छ। त्यसै गरी एउटा यो वैदेशिक रोजगारमा गएका जुन रेमिटेन्सहरू छन् त्यसलाई रोकथाम गर्न चाहिँ अब जस्तो नेपाल चाहिँ एउटा अर्को भनेको चाहिँ एउटा पर्यटनबाट चाहिँ एउटा गाइडलाइन जस्तो अब पोखरा, लुम्बिनी जस्ता अब अरू पर्यटन क्षेत्रहरूमा चाहिँ नेपालमा चाहिँ त्यस्ता घुम्ने ठाउँहरू प्रशस्त छन् भनेर चाहिँ अब विश्व सामु हामीले चिनाउन सकियो भनेदेखि चाहिँ अब वास्तवमा यो रोजगारीका सिर्जना गर्ने धेरै प्रशस्त ठाउँहरू छन्। त्यो हामीले विश्व सामु चाहिँ हामीले चिनाउन सक्नुपर्छ जस्तो लाग्छ।
नमस्कार, म Praveen Narayan Chaudhary, Asian Thai Foods लिमिटेडमा निर्यात प्रबन्धकको रूपमा काम गरिरहेको छु। अनि हजुरले सोध्नुभएको प्रश्नमा मेरो विचार यही छ कि नेपालभित्र जति बढी उत्पादन बढ्छ, कारखाना उद्योग जति बढ्छ, कृषि क्षेत्रमा पनि अन्य अन्य क्षेत्रमा पनि उत्पादन जति बढ्छ, त्यो उत्पादन बढाउने हिसाबले नै रोजगार वृद्धि हुने हो। निवेशकहरू, बाहिरका निवेशकहरूलाई समेत यहाँ आकर्षक प्याकेज दिएर बोलाएर यहाँ निवेश गर्न केही न केही आकर्षक अफरहरू दिएर जति उद्योग कल कारखानाहरू लगाइन्छ, बढाइन्छ, त्यही अनुसार उत्पादन पनि बढ्छ, रोजगार पनि बढ्छ। हामीसँग भएका स्रोतहरू जन, जङ्गल, जमिन, जल, यी सबै स्रोत, पर्यटन, हामीसँग अर्को पर्यटन पनि एउटा ठुलो स्रोत छ। यहाँ धेरै राम्रो राम्रो पर्यटकीय स्थलहरू छन्। बाहिर मुलुकबाट पर्यटकहरूलाई यहाँ आकर्षित गर्नुपर्छ। त्यसको लागि वर्ल्ड वाइड हाम्रो नेपाली डायस्पोराहरूको माध्यमबाट हाम्रो देशमा यो यो ठाउँहरू घुम्ने खालका छन्, पुरै सम्पूर्ण संसारमै यो सब कुरा प्रचार प्रसार गर्न अर्गनाइज्ड वेमा, सङ्गठित वेमा गर्नुपर्छ। र जति बाहिरका मान्छे यहाँ आउँछन्, जति यो आर्थिक कारोबारहरू बढाइन्छ, ती अनुसारले रोजगार वृद्धि हुने हो जस्तो मेरो भावना छ।
म नरेश भर, धन्यवाद। जबसम्म पोलिटिकल स्ट्याबिलिटी हुँदैन तबसम्म इकोनोमिक स्ट्याबिलिटी गाह्रो छ। त्यसकारण हाम्रो पहिले सोच के हो भने पहिले आर्थिक विकासको लागि हाम्रो डेभलपमेन्टमा कति स्रोतहरू छन्, स्रोतको आइडेन्टिफाई गर्नु पऱ्यो, त्यसलाई इन्डस्ट्रियलाइज उद्योगीकरणमा लानु पऱ्यो र तिनीहरू त्यो अत्याधिक बाहेक अरू उपाय केही विषय बाहिर मगाउने हो भने घरमै देशैमा छ भने देशलाई हामी आइडेन्टिफाई गरौँ। हामीसँग प्रशस्त मात्रामा आर्थिक स्रोतका पैसाका कारण छन् यहाँ। धन्यवाद।
Thank you Pradeepji. सबैलाई नमस्ते। म अध्यक्ष अंशु बन्जारा, विराट व्यापार सङ्घबाट। स्वदेशमै उत्पादनमूलक बनाउनलाई चाहिँ सबैभन्दा पहिला स्वदेशमा भएका भाइ बहिनीहरूलाई चाहिँ एउटा आकर्षणको चाहिँ प्याकेज ल्याउनु पर्यो। जस्तै प्लस टू सकिसकेका जुन बिबिएस पढ्दै गर्नुहुन्छ, बिकम लेभल पढ्दै गर्नुहुन्छ या त डिप्लोमा पढ्दै गर्नुभएको छ भने पढाइको साथसाथमा चाहिँ एउटा अनिवार्य रूपमा चाहिँ राज्यले चाहिँ काम गर्ने वातावरण बनाउनु पर्यो, उहाँहरूले चाहिँ काम पनि गर्ने, पढ्नु पनि पर्यो। र अर्को कुरो सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ कृषि नै हो। नेपाल कृषि प्रधान देश पनि भएकोले गर्दाखेरि चाहिँ कृषिसँग जडित जति पनि सामग्रीहरू छन्, जस्तै बिउ बिजन भयो, त्यसका इक्विपमेन्टहरू भए र त्यो चाहिँ एकदम सुलभ दरमा दिनु पर्यो। र राज्यले उत्पादन भइसकेका त्यस्ता कृषि जन्य सामग्रीहरू चाहिँ एकदम उचित मूल्यमा किनेर चाहिँ किसानलाई चाहिँ के छ भन्दाखेरि दोहोरो मार पर्नुबाट बचाउने किसिमले चाहिँ उत्पादन खरिद बिक्री गरिदिँदाखेरि पनि त्यसले पनि के छ भन्दाखेरि उत्पादनलाई चाहिँ आकर्षक रूपले चाहिँ बढाउन सक्छ जस्तो लाग्छ र त्यो उत्पादन बढ्ने बित्तिकै रोजगार पनि बढ्छ जस्तो मलाई लाग्दछ। धन्यवाद।
म वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर रामलाल सुतिहार। तपाईँले सोधेको प्रश्नको जवाबमा त्यो धेरै लामो हुनसक्छ, तैपनि म छोटोमा केही कुरो राख्न गइरहेको छु। सर्वप्रथम त हामीले विदेशमा जुन वैदेशिक रोजगारीमा जुन हाम्रो जनशक्ति अहिले पलायन भइरहेछ र देशमा उत्पादन भइरहेको छैन, त्यो रोक्न सकिरहेको त्यसको दुई धेरै होइन दुईवटा मात्रै पनि हामी क्षेत्रलाई यदि राम्रो गर्न सक्यो भने यो बाहिर जाने पनि रोकिन्छ र हामी आत्मनिर्भर पनि धेरै हदसम्म हुन्छ। पहिलो कुरो त कृषिलाई हामी अहिलेसम्म इन्डस्ट्रीको रूपमा दिन सकेका छैनौँ। त्यो उद्योग हो कृषि एउटा, र त्यसलाई ग्रोथ इन्जिन पनि भन्छ। त्यो ग्रोथ इन्जिनलाई हामी केही गर्न सकेका छैनौँ। त्यसैले कृषिमा आकर्षण गराउन के गर्नु पर्यो, अत्याधुनिक प्रविधिको प्रयोग गर्नु पर्यो। कृषिमा युवाहरूलाई सिकाउनु पर्यो, तालिमहरू दिएर अत्याधुनिक कृषिमा लगाउने। मल, बिउ र कीटनाशक बेलामा सरकारले उपलब्ध गराउन सकेका छैन, त्यसैले त्यो बेलामा उपलब्ध गराउनु पर्यो। र सिँचाइ जुन अब आकाशे भरमा खेती हुने अवस्था छैन देशमा, वातावरण बिग्रेकोले, यो हामी पर्यावरणसँग जुन हामी खेलवाड गऱ्यौँ, त्यसैले बोरिङहरू चलाउन, डिप बोरिङहरू आदि इत्यादि कृषिमा प्रयोग गर्न जुन विद्युतको सप्लाई दिइन्छ नि, सकिन्छ भने निःशुल्क, सकिँदैन भने एकदमै न्यूनतम, म त भन्छु अझ 1 रुपियाँ युनिट बढीमा किसानलाई उपलब्ध गरायो भने कृषि क्षेत्र चाहिँ आत्मनिर्भर हुन्छ। र अहिले जुन हामी आयातमुखी छौँ होइन, भोलिदेखि हामी हिजोको अवस्था जस्तै निर्यात गर्न सक्न सक्षम हुन्छ फलफुल, तरकारी, अन्नपातमा पनि। दोस्रो कुरो, भएका कल कारखाना त हामी बेचेर सिध्यायौँ। अब पनि अहिले चाहिँ के छ भने जति कल कारखाना अहिले छ त्यो पनि बन्द हुने अवस्थामा पुगिरहेछ। यसको सबभन्दा मूल कारण चाहिँ के पर्यो भने हाम्रो विभिन्न कारणमध्ये एउटा ट्याक्सेसनको सिस्टम हाम्रो बडा गलत नराम्रो किसिमको सिस्टम छ। ट्याक्सेसनको सिस्टम मजाले बुझेकै छैन। ट्याक्स मान्छेले कमाउँछ भने ट्याक्स तिर्नु त कसैले पनि समस्या छैन नि त। तर यहाँ के छ भने तिमी कमाउन नपाऊ ट्याक्स तिर जुन घुमाउरो तरिकाले जुन गरिरहेछ, ट्याक्सेसन सिस्टममा सुधार हुनु पर्यो। अनि मात्रै मान्छेहरू आकर्षित हुन्छ उद्योग धन्दा रोजगार बढाउन। उद्योग धन्दा हामीले स्थापना गऱ्यौँ भने मान्छे वैदेशिक लगानीहरू पनि आउँछ। वैदेशिक लगानीलाई हामी प्रोत्साहन गर्न सक्नु पर्यो देशमा। त्यसले गर्दा युवा जनशक्ति त्यतातर्फ लाग्छ र हामी उद्योग धन्दामा पनि राम्रो गर्न, यति हामी गर्न सक्यो भने तत्काल मलाई लाग्छ देशमा जुन पलायन भइरहेछ युवा शक्तिको त्यसलाई रोक्न हामी सक्षम हुन्छ।